सबैलाई welcome छ आजको नयाँ भ्लगमा। आज भनेको चाहिँ 2082 साल जेठ महिनाको आज 13 गते मङ्गलबार। हिजो सोमबार राति म इलामको 0 पोइन्ट भन्ने ठाउँमा आइपुगेँ र त्यहीँ बास बसेँ म। अहिले चाहिँ म इलाम बजारतर्फ जाँदैछु। एकदमै शीतल छ बिहान बिहानै। अहिले बिहानको 6 बजेर 53 मिनट गएको छ। अब चाहिँ मेरो यात्रा इलाम बजारबाट शुभारम्भ हुनेछ। इलाम बजारबाट म पाँचथर फिदिम जानेछु। थाहा छैन त्यहाँभन्दा माथि पनि जान सक्छु कि होइन, त्यहाँभन्दा माथि पनि जान सक्छु या त्यहीँ बस्नु सक्छु आज राति। राति पुगेँ भने चाहिँ, दिउँसो पुगेँ भने अझै माथिसम्म जान सक्छु, किनभने म ताप्लेजुङ यात्रा हो होइन। ताप्लेजुङको पनि पाथिभरा मन्दिर जानुपर्ने हुन्छ। सबैलाई मिठो माया छ। भिडियो के कस्तो लाग्दैछ भन्दै जानुहोला, कमेन्ट गर्दै जानुहोला। कुन ठाउँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि भन्दै जानुहोला। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न भने चाहिँ नबिर्सिनु होला। अहिले यस्तो राम्रो ठाउँ छ होइन, शीतल छ। बिहान घाम लाग्ला लाग्ला जस्तो गर्दैछ, तर बादलले होला होइन, बादलले छेकेर होला घाम आएको छैन अहिलेसम्म। पर पर अलिअलि अलिअलि घाम आएको छ, यहाँनिर चाहिँ छैन। र अब चाहिँ म इलाम बजार पुगे पछाडि जोड्नेछु या बाटोमा लिफ्ट माग्दै म अगाडि जानेछु। चाहिँ म इलाम बजार जाने बाटोबाट तलपट्टि छु। यहाँनिर देख्न सक्नुहुन्छ फिदिम अब 68 किलोमिटर छ। म झापा 60 किलोमिटरबाट यता माथि आएको। अब 68 किलोमिटर माथि म जानुपर्ने हुन्छ। हेरौँ के हुन्छ। अहिले चाहिँ म यहाँ पछाडिको यो होटलमा खाजा खान बोलाउनु भएको थियो। खाजासाजा खाएँ। अहिले चाहिँ घाम लागिरहेछ होइन, एकदम घाम लागिरहेछ। अहिले अब गाडीसाडी आउँदैछ होइन, गाडीहरू आउँदै गर्छ, बिस्तारै म जानेछु होइन। अहिले घाम लागेर यस्तो पुरै भनौँ न गर्मी गर्मी होला जस्तो छ, केही छैन, अब गर्मी हुँदै गर्छ। गाडीसाडी के आउँछ आउँदै गरोस्। म यहाँ रोडको बिचमा छु के, फेरि यहाँ रोडको बिचमा छु। यताबाट गाडी आउँछ र म जानुपर्ने यता माथि जाने हो। गाडी आउँदै गर्छ, हेरौँ के हुन्छ। माथिबाट पनि आउँदैछ, आउनु चाहिँ बाइकहरू माथिबाट पनि बाइकहरू आउँदैछ, नआउने होइन। के कसो छ थाहा छैन, बाइक गाडीहरू आउँदैछ। अङ्कल म चाहिँ बिना पैसा नेपाल यात्रा गर्दैछु कि, मेरो एउटा बोर्ड थियो, त्यो बोर्ड चाहिँ उता सानो पाथिभरामा हरायो होइन। एउटा बोर्ड बनाउनु पर्ने थियो र फोटो छ मसँग, त्यो निकालिदिनु। हजुर के अरे? यस्तै यत्रै यत्रै फोटो छ यत्रै। म चाहिँ अहिले इलाम डेस्कटप सेन्टर इलाममा छु होइन। यहाँनिर मलाई एउटा फ्लेक्स बनाइदिनु भएको छ। मैले रिक्वेस्ट गरेँ है, उहाँहरूले बनाइदिनु भएको छ र उहाँहरूले एउटा स्टिकर निकालिदिनु भएको छ। त्यो स्टिकर एउटा कार्टुनमा टालेर म अगाडि बढाउने छु। त्यो लिएर हिँड्यो भने चाहिँ अलिक लिफ्ट पाउन पनि सजिलो हुन्छ भनेर एउटा थियो मसँग। मैले उहाँ पाथिभराबाट गाडी चढ्ने बेलामा त्यही ट्रकमै छुट्यो क्या। अब त्यो ट्रकमा छुट्यो, अब छुटेपछि अब गाह्रो भयो मलाई, लिफ्ट पाउन गाह्रो भएको थियो। त्यही पनि यो नेपालको झन्डा देखेर, यो क्यामेरा देखेर मान्छेहरूले लिफ्ट दिनुभएको थियो मलाई। र अहिले चाहिँ म देखाउँछु तपाईँलाई कस्तो बनेको छ होइन। अहिले फ्लेक्स चाहिँ यस्तो बनेको छ होइन, यही हो फोटो, यो मसँगै थियो। अनि अब यसलाई स्टिकर बनाएको छ। अब यो स्टिकर चाहिँ एउटा कार्टुनमा टालेर लानुपर्ने हुन्छ, अनि चाहिँ हल्का एट्र्याक्टिभ टुर हुनेछ भन्ने।
अहिले चाहिँ यो अङ्कलहरूले बनाइदिइसक्नुभयो। यो अब यसरी बोकेर जानुपर्ने हुन्छ। ल अङ्कललाई धन्यवाद है यति।
ल भाइको यात्रा शुभ रहोस्।
हस्। र अब चाहिँ म यहाँबाट धुबेधारा भन्ने ठाउँमा जान्छु र त्यहाँबाट अगाडि फिदिम जाने गाडीहरू आउँछ अरे। अब यो यत्रो अहिले त ठुलो छ यो बोर्ड होइन, यो अब हिजो अस्तिको चाहिँ झोलामा पनि अट्थ्यो, अब आजको चाहिँ अब झोलामा अट्दैन। यो ठुलो छ होइन, ठुलो भएर मान्छेले परबाट पनि देख्छन् नि त, ठुलो छ केही छैन। दाइ धुबेधारा लगिदिनु न। सो एकजना दाइले रोक्नु भएको छ धुबेधारा। म चाहिँ अहिले धुबेधारा भन्ने ठाउँमा आएको छु। यताबाट पाँचथर ताप्लेजुङ पाथिभरा जान्छ भने यतातिर इलाम बजार जान्छ। म भर्खर इलाम बजारबाटै आएको हो। अब यतापट्टि हेरौँ, गाडी बाइकहरू के के आउँदैछ, अब त्यसमा जानुपर्ने हुन्छ। बोर्ड बनाएछ यत्रो ठुलो अहिले चाहिँ, यो समाउन भनौँ न बाइकहरूमा बस्दा त लास्टै गाह्रो भयो है, खुम्चिने डर भयो होइन। अलिक ठुलो छ, ठुलो चाहिँ अलिक सजिलो पनि भयो। परबाट हेर्दाखेरि मान्छेहरूले देख्छन्। म चाहिँ यहाँ बस्छु अब होइन, यहाँ बसेर मेरो बोर्ड देखाउँछु। यो बोर्ड देखेपछि मान्छेहरूले रोक्नुहुन्छ भन्ने आश लागेको छ। हेरौँ के हुन्छ। गाडीहरू अहिलेसम्म आएको छैन। माथि बजार जाने क्रम चाहिँ भइरहेछ। अनि उतैबाट त्यो फिदिमहरूतिरबाट गाडीहरू आउँदैछ आउन चाहिँ, तर फिदिमतिर जाने गाडी चाहिँ आएको छैन अहिलेसम्म। हेरौँ आउँछ होला। यता तलबाट आउने हो गाडी र जानुपर्ने यता माथि हो। Let's see अब के हुन्छ, आउँदै होला। अगाडिबाट बाइकहरू आउँदैछ होइन। हेरौँ यो कहाँसम्म जाने हो, यहीँसम्म रहेछ। एउटा स्कुटी आयो, रोक्नु भयो रोक्न चाहिँ। तपाईँ कहाँसम्म जाने? हजुर अहिले चाहिँ फिदिमसम्म हो। तपाईँ यता अगाडि गाडी आयो। ए यहाँ अङ्कल चाहिँ यहीँ नजिकै हुनुहुँदो रहेछ, नजिकै जानुहुने रहेछ, त्यही भएर लगिदिनु भएन। सो अझै अगाडि आउँदै होला, गाडीहरू आउँदैछ, बाइकहरू अझै आउँदैछन् होइन। सो अब आउँदै गरौँ। यहाँनिर चाहिँ यसरी बोर्ड छ होइन, यो बोर्ड देखेपछि मान्छेहरूले रोक्नु पनि हुन्छ। तलबाट बाइक आउँदैछ एउटा, अब यो बाइक चाहिँ कता जाने हो थाहा छैन मलाई होइन। Let's see. कहाँसम्म अङ्कल? मलाई नि लगिदिनु न। यहाँबाट चाहिँ लगिदिनु भएन, सायद अङ्कल नजिकै यतै कतै हुनुहुन्थ्यो होला। ट्रकहरू टिप्परहरू आयो भने चाहिँ लान्छ, किनभने उनीहरू टाढाको यात्रामा हिँडेको हुन्छ। आएको छैन, घाम भइसक्यो। एउटा कार आउँदैछ आउन चाहिँ, हेरौँ त्यो यो कार पनि यतै कतैको होला, सरकारी गाडी जस्तो देखिरहेको छु म। सरकारी गाडी होला, तलबाट आउँदैछ, तर यो चाहिँ प्यासेन्जर्स बोकेको गाडी हो, म यसमा जान्न। स्कुटीहरू पनि आउँदैछ। स्कुटी सायद अब त्यत्रो टाढा त जाँदैन होला, 5-7 फिदिमसम्म होइन, त्यत्रो टाढा जाँदैन होला। त्यही पनि स्कुटीले आधी बाटोसम्म कतै काहीँ लगिदियो भने चाहिँ हुन्छ।
एउटा टिप्पर आउँदैछ होइन, अब त्यसमा एउटा यसो ट्राई गरौँ, रोक्यो भने अब त्यसमा जानुपर्छ। यति के हुन्छ, परबाट आउँदैछ, आउन चाहिँ होइन, परबाट आउँदैछ। यतै रोक्ने हो कि बिस्तारै बिस्तारै आइरहेछ। टिप्पर त आउँदैछ तर बिस्तारै बिस्तारै आइरहेछ, सायद यतैको हो कि भन्छु, होइन रहेछ भने त जान्छ होला उतै। मैले चाहिँ टिप्परमा लिफ्ट पाइसकेँ। तपाईँहरू कहाँदेखि आउनुभएको? बिर्तामोड। दाइहरू चाहिँ बिर्तामोडदेखि आउनु भएको रहेछ। उहाँहरूको यात्रा चाहिँ ताप्लेजुङसम्म, तर म चाहिँ पाँचथरसम्म जानेछु। मेरो चाहिँ बिना पैसा खाने बस्ने डुल्ने सबै बिना पैसा हुन्छ। अब तपाईँहरू जस्तै मान्छे भेटियो भने चाहिँ राम्रो हुन्थ्यो। अब हिजो राति चाहिँ यहाँ तल सिरोमा बसेको, एउटा घरमा भने अनि खाना बस्न भयो बेलुका। अहिले चाहिँ हामी पाँचथर फिदिम जाने हाइवेमै छौँ। अहिले चाहिँ यहाँ ट्राफिकले हल्का ल्याङफ्याङ गरिरहेको थियो। दाइ चाहिँ उता मिलाउन जानुभएको छ, अरूतिर पेनबिलमै हुन्थ्यो अरे, अब यहाँ भएन। अब त्यस्तै हो, अब काहीँ काहीँ अब।
फाइनल्ली हामी चाहिँ अहिले राँके बजार भन्ने ठाउँमा आइपुग्यौँ होइन। एकदम हुस्सु लागिरहेछ। अहिले टिप्परमा छु र म तल झर्न आँटिरहेको छु होइन। तल झरेर टक्क गर्नुपर्छ। यहाँ चाहिँ एकदम हुस्सु लागिरहेछ है। दाइहरू अब एकछिन खाना खानुहुन्छ होला। आमामामामा, जाडो त म भेस्ट हाफ भेस्ट हाफ पजामा। आम्मा, यत्रो ठुलो प्याज देख्यो यहाँ आएर। दाइहरूले चाहिँ मलाई पनि खाना खुवाउनु भएको छ र म यहाँ हात धुन आइरहेको छु होइन। हात लास्टै चिसो छ यार, लास्टै। यस्तो चिसो त अनि जाडोमा नि हुँदैन हौ हाम्रोतिर त। अन्त के के साह्रो चिसो भएको त नि। दाइ धमाधम है। के छ भाइ, ठिक छ? ल अब खाना साना खाने अनि यहाँबाट फेरि निस्किने। यस्तै छ यो भिन्डी, यो काँक्रा अचार, यस्तो भात सात दाल अनि कुखुराको मासु छ। अब चाहिँ यहाँ ल्याम्म लाएर खानुपर्छ। यो टक्क लाएर खानासाना खाइयो। यो चाहिँ श्रेष्ठ होटल रहेछ, देउमाई नगरपालिका 1 राँके इलाम। खाना चाहिँ मिठै पायो, राम्रो पायो होइन। हाम्रो भाइ यस्तो चिसोमा पनि खुट्टा धुँदैछ। म त हात यो मुख चुट्दा त अरारियो झन्डै, उहाँ कुखुरालाई बाल छैन पछाडि। यहाँ चाहिँ टक्क लोकल कुखुराको मासु र भात खुवाउनु भयो दाइहरूले होइन। केही छैन। अब यो टिप्परमा अबको मेरो अझै 3-4 घन्टै छ यात्रा, किनभने फिदिमसम्म पुग्नुपर्ने हुन्छ। फिदिममा म कसको घर जाँदैछु त, त्यो टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला होइन। त्यही पनि अहिले भन्छु, उहीँ गएर भन्छु म।
अहिले म चाहिँ रमिते डाँडामा छु होइन। यो रमिते डाँडाबाट फिदिम बजारको भ्यू हेरिरहेको छु। यहाँ टिप्परमा केही समस्या आएर यहाँ बस्नु परिरहेको एकछिन होइन। सो एकदम रमाइलो भइरहेछ होइन। अब बजार हेरौँ, बजार। सो म चाहिँ यही ट्रकमा आएको र दाइ यो हिमशिखर होटल कहाँ छ?
हजुर,
हिमशिखर होटल।
शिखर होटल त थाहा भएन त।
सो गाइज म चाहिँ अहिले फिदिम आइपुगेँ। फिदिमको पनि ठ्याक्क पेट्रोल पम्पको अगाडिपट्टि हिमशिखर होटल रहेछ। त्यो चाहिँ मलाई यहाँ कसले राख्यो भने विवेक लिम्बू, मेरो साथी, जो चाहिँ 2 वर्ष अगाडि हाम्रो चिनजान भएको थियो र त्यस पछाडि भेट भएको छैन। यहाँ भेट भएन, ऊ झापामा रहेछ। त्यही पनि उसले यहाँ बास बस्ने र खाने व्यवस्था मिलाइदिएको छ। मनदेखि धन्यवाद छ। अब भोलिको यात्रा भन्नुपर्दा ताप्लेजुङसम्म हुनेछ। तल खाजासाजा बनाउँदै हुनुहुन्छ, अहिले जाउँला तल। भ्लग आइसकेको छ, डेली डेली भ्लग 5 बजे हेर्नुहोला। भोकै भएर होला, हल्का ग्यास्ट्रिकले पनि समातिरहेछ हल्का होइन। हेर्नुहोला, अन्त्यसम्म हेर्नुभएकोमा धन्यवाद है। अब खाजासाजा खाएर एन्डिङ गर्नेछु है त। सो खाजा चाहिँ भइसकेको रहेछ होइन।
अरे भाई नहीं भाई, तुम भाई मेरे साथ हो तो ठीक है।
चाउचाउ अन्डा रहेछ, खाउँ।
बात के बात
ल त गाइज, अब भोलि ताप्लेजुङ पुग्नेछु। Thanks for watching.
एक दिन आईडी ब्लैक लिस्ट में चला गया था, कोई नहीं।
तातो पानी दिनुभएको रहेछ।
ये निकल के बाद मैं वो कर दिया।